प्रधानमन्त्री केपी शर्मा ओलीले राजाहरूले देशलाई कंगाल बनाएको आरोप लगाएका छन्। शनिबार काठमाडौँमा दोस्रो राष्ट्रिय वन सम्वर्धन गोष्ठीलाई सम्बोधन गर्दै उनले पूर्व राजा ज्ञानेन्द्र शाहप्रति लक्षित गर्दै देशलाई आजको जमानासम्म गरिबी बनाएर राख्नेहरूले हामी आउँछौ साथ देऊ भनिरहेको देख्दा अचम्म लागेको टिप्पणी गरेका थिए। अचम्म त के भने देशलाई यसरी आजको जमानासम्म गरिब बनाएर ल्याउनेहरू फेरि हामी नभए भएन, हामी आउँछौँ साथ देऊ भनेर यो देश कंगाल बनाउने त यिनीहरू हुन्।
लाज मान्दैन।
उनले भने, अहिले यत्रो विकास, यो 30 वर्षमा यति विकास गरेको छ, तथ्याङ्क आँकडाले बताउँछ। मान्छे नहुँदा जंगलमा मुलुक थियो होला, त्यसपछि के भयो? हामी देश बनाउनै पर्छ, देशलाई विकसित बनाउनै पर्छ, देशलाई विकसित बस्न लायकको बनाउनै पर्ने उनको भनाइ थियो।
छ।
देशलाई बस्न लायकको बनाउनु पर्छ। वातावरणीय हिसाबले हेर्नुहोस्, हिमाल पहाड छन्, यस्तो स्वच्छ पवित्र छ, यो त देवभूमि हो। यस्तो ठाउँ अक्सिजन नै अक्सिजन भएको देशमा फोक्साको व्यापारी कहाँबाट आयो यो फोक्साको व्यापारी नेपालमा?
यस्तो ठाउँ छ।
प्रधानमन्त्री ओलीले भने।